एकदमै खुसी लाग्यो आज। जस्तो अब धेरै जीवन दिनुभयो।
होइन, भगवान् होइन। नानीहरूसँग बसेर सुन्छु है, कि बिचमा केही पऱ्यो भने मलाई भन्नु है। ल ल ल, ओके। म त्यो 6 महिनापछि आउनु है नानी, ल है त। दबाई यहाँबाट लिएर पठाउँछ, दबाई चाहिँ दिनमा दुईचोटि एकचोटि हालिराख्नु है। ल।
एकदमै एकदमै खुसी लाग्यो आज। जस्तो अब
होइन, भगवान् होइन।
धेरै जीवन दिनुभएको छ।
होइन।
आज पहिले धेरैले भन्नुभएको थियो कि मन्दिरा बहिनीलाई मलाई भेटाउनु भेटाउनु भनेर भन्नुभएको थियो। आज तपाईँसँग भेट भएको
म जाने बित्तिकै गीत सुन्छु है तिम्रो।
के भन्नुहोस् न।
ल भन भन, अघि दिन्छु होला के
होइन, भेट्नु पाएँ, खुसी लाग्यो। नाम सुनेको थिएँ पहिले।
मलाई पनि खुसी लाग्यो। हजुर, ल म जाने बित्तिकै तिम्रो गीत सुन्छु है आज। ल ल।
Thank you, doctor. दर्शक महानुभावहरू, फाइनल्ली हामीले बहिनी मन्दिरा थापा मगरलाई डाक्टर सन्दुक रुइत उहाँको टिमसँग भेटाएका छौँ। धेरैको चाहना पनि थियो, धेरैले भन्नुभएको थियो बहिनीलाई काठमाडौँ लगिसके पछाडि एकचोटि बहिनीको आँखाको बारेमा पनि बुझिदिनुहोस् न, त्यो पनि डाक्टर जो दृष्टिका देवता हुनुहुन्छ सन्दुक रुइतलाई नै भेटाउनुहोस् न भनेर भन्नुभएको थियो। हुन त बहिनीले धेरै वर्ष अगाडि तिलगङ्गामै आएर यहीँ आउनुभयो, तिलगङ्गामा आउनुभयो।
7 वर्षको हुँदा।
हुन त दर्शक महानुभावहरू, धेरै वर्ष अगाडि बहिनीले तिलगङ्गामै आएर आँखा देखाउनु भएको रहेछ सामान्य रूपमा, र त्यो सामान्य भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले विशेष रूपमा डक्टरलाई नै, डाक्टर सन्दुक रुइतलाई नै भेटेर, उहाँको टिमलाई नै भेटेर अब धेरै वर्ष भइसकेको छ, धेरै वर्षको अन्तरालमा केही चेन्जेस भएको छ कि त्यसको लागि चाहिँ एकदमै डक्टरलाई नै भेटेर, डाक्टर सन्दुक रुइतलाई नै भेटेर, उहाँको टिमलाई नै भेटेर एकचोटि देखाउँ र उहाँहरूले के भन्नुहुन्छ भनेर हामीलाई पनि एकदमै बुझ्न पनि मन थियो। र आज त्यो इच्छा पनि पुरा भएको छ। फाइनल्ली डाक्टर सन्दुक रुइत र उहाँको टिमले बहिनीको आँखालाई हेर्नुभएको छ। हेरिसके पछाडि उहाँहरूले केही कुराहरू पक्कै पनि राख्नु भएको छ।
अमन बसेर गर रे।
त्यो कुराहरू हामी तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। हामीसँग
बसेर बसेर गर्नु, सरको फोन आएको, उठेर नगर्नु, बसेर कम्फोर्टेबली गर्नु। सरको फोन आएको, बसेर।
भएको छ। नमस्कार।
नमस्कार।
धेरैले बुझ्न खोज्नु भएको छ बहिनी मन्दिराको आँखा चाहिँ हेरिसके पछाडि के भन्नुहुन्छ डक्टरले, होइन, सम्भावना छ छैन, ती कुराहरू चाहिँ खोज्न खोज्नु भएको छ। डक्टरले तपाईँ पनि हुनुहुन्थ्यो भित्र होइन, सन्दुक डाक्टर सन्दुक रुइत डक्टरले चेक गर्दै गर्दाखेरि तपाईँहरू त्यही हुनुहुन्थ्यो, तपाईँहरू एउटा टिम अनुसार काम गरिराख्नु भएको छ, तपाईँलाई मेरो सम्मान र सल्युट गर्न चाहन्छु। के भन्नुभयो डक्टरले चाहिँ?
सरले अब हेर्दै गरौँ पछि, अब अहिलेलाई त त्यस्तो केही छैन, चिन्ता गर्नु पर्दैन। तर अब पछि पछि नयाँ नयाँ टेक्नोलोजीहरू आउला, त्यही भएर तर 6-6 महिनामा रेगुलर फलोअप दिँदा राम्रो भनेको औषधि दिनुभएको छ डाक्टरले, त्यो औषधि लानु पऱ्यो अनि आँखालाई सजिलो गर्ने काम गर्छ। अब अहिलेलाई अब तत्कालै केही गर्न सकिँदैन। अब बिस्तारै बिस्तारै नयाँ टेक्नोलोजीहरू आएपछि चाहिँ हामीले केही गर्न सक्यो भने भनौँ भन्नुभएको छ।
बहिनीले जस्तो आँखा देख्न सक्ने, संसार देख्न सक्ने सम्भावना कतिको छ त्यसमा चाहिँ?
बच्चाले लेखेको अनुसार चाहिँ नि उसको बच्चा बेलादेखि नै आँखा नदेख्ने रहेछ। उसको आँखा पनि अलिक सुकिसकेको छ होइन। अहिले आँखा डाक्टरले दिनुभएको छ, त्यो हेर्दै गरौँ, रेगुलर चेकअप चाहिँ नि हामी 6-6 महिनामा गरौँ भन्नुभएको छ।
अब 6 महिना पछाडि आइसकेपछि के चेकअप हुन्छ यहाँ चाहिँ?
उसको आँखाको प्रेसर हेर्नुपर्छ अनि योभन्दा सुकेर गएको छ कि छैन, यतिकै छ कि रेगुलर चेकअप गर्नको लागि फलोअप गर्नुभएको छ।
बहिनी मन्दिरा आज डाक्टर सन्दुक रुइत र उहाँको टिमलाई भेट्न पाउनु भएको छ, एउटा होइन मौका मिलेको छ हामीलाई, त्यो गर्व गर्ने कुरा पनि हो होइन। हुन त अब सबैको लागि हेरिरहेको छ डक्टरहरू तपाईँको टिमलाई सानो ठुलो भनेर भनिदिनु भएको तर पनि सहजै रूपमा यसरी भेट्नु भएको र तपाईँहरूले भेट्नु भएको छ। हामीलाई चाहिँ त्यो एकदमै गौरवको कुरा पनि हो। बहिनीलाई कतिको खुसी लागिरहेछ आज डक्टरलाई भेट्नुभयो, उहाँको टिमलाई भेट्नुभयो?
धेरै खुसी लागिरहेछ एकदम। पहिल्यैदेखि नाम सुनेको थिएँ मैले, आज चाहिँ भेट्ने मौका मिल्यो।
डाक्टरले के भन्नुभयो हजुरलाई? के भन्दै हुनुहुन्थ्यो? मन्दिरा तिम्रो म गीत सुन्छु के के भन्दै हुनुहुन्थ्यो नि, तपाईँलाई के के भन्दै हुनुहुन्छ डाक्टरले त्यति बेला?
आज जानकीदेखि गीत सुन्छु म तिम्रो भन्नुभयो फर्स्ट अफ अल त, अनि 6-6 महिनापछि फलोअप गर्नु, औषधि दिन्छु।
टाइमको एकदम सर्ट।
पछि केही होला त भन्नुभयो नि त होइन। अब पछि नयाँ नयाँ टेक्नोलोजी अब देखाउन नआएको भए त पछि केही नयाँ टेक्नोलोजी आउला नआउला थाहा हुन्थेन नि त। एकचोटि देखाउन आएपछि हामीले 6-6 महिना फलोअप गरेपछि अथवा हामीहरूलाई नै कसैलाई सोधेपछि यस्तो केही छ भने बहिनी छ यस्तो उसलाई पनि केही हुन्छ कि भनेर हामीले फोन त गरिन्छ नि त, उनीहरूले इन्फर्मेसन त जान्छ नि त होइन। अब देखाउनै नआएको त केही थाहा हुन्थेन। अब अहिलेलाई त केही छैन, तर पछि त केही आउन सक्ला नि त। रिसर्चहरू, विभिन्न रिसर्चहरू भइरहेको छ, धेरै कुराहरू भइरहेको हुनसक्छ बाहिरतिर पनि। अब नेपालमा त तत्कालै नहोला, आउनु त आएको पनि त अहिले त यत्रो इन्फर्मेसन टेक्नोलोजीहरू छ होइन, हामीले मोबाइलहरूमा हेरेर पनि थाहा हुन्छ। धेरैजनाले सोध्नुहुन्छ बाहिर हेरेर पनि। त्यो अस्ति नै मेनुका उसको पनि त्यो एआईलाई लिएर भएको थियो नि, त्यस्तै त्यो बेलामा पनि धेरै कुराहरू आएको थियो कि हस्पिटलमा यस्तो मेनुकाको त आँखा हेर्न सक्ने बनायो भने तिलगङ्गा, हाम्रो तिलगङ्गा भनेको त अब धेरै नाम चलेको हाम्रो विश्वमै त्यसमा भयो होइन। अनि कहाँ कहाँ बाहिरबाट पनि हामीसँग धेरै आउनुहुन्छ, बाहिर भुटान थुप्रै आउनुहुन्छ, इन्डियाबाट पनि आउनुहुन्छ, कहाँ कहाँ ठिक नभएको केसहरू पनि यहाँ ठिक हुन्छ भनेर आउनुहुन्छ। कति बिरामीहरूलाई ठिक पनि भएको छ यस्तो कुराहरू। अब हाम्रो टिमहरू सबैजना हाम्रो हस्पिटलबाट धेरै गाउँ गाउँमा पर ठाउँमा पनि क्याम्पहरू क्याम्पहरू गरिरहेको हुन्छ। कतिले त्यो मोतीबिन्दुले आँखा नदेखेर बस्नुभएको हुन्छ नि, उहाँलाई हामी सबैलाई हामी फ्रीमा सर्जरी गरिरहेको हुन्छ। हिजो अस्ति भर्खर पनि डाक्टर सन्दुक रुइत उता डोल्पा जानुभएको थियो कि डोल्पामा गएर धेरै टाढा थियो भन्नुहुन्थ्यो कि जानलाई पनि कति लगभग कति दिन लाग्यो, 20 दिन जति लाग्यो कि 20-22 दिन लाएर फर्किनु भएको, जाँदा आउँदा 20-22 दिन लाग्यो। त्यति लङ टाइम गरेर त्यहाँ भेटेर हामीले सर्जरी गरेर धेरैहरूलाई आँखा देख्ने बनाएर कति भिडियोहरू पनि आउँछ, धेरै आउँछ। ओखलढुङ्गादेखि उहाँ उता ताप्लेजुङको कहाँ टाढा टाढा पनि सबै ठाउँ जानुभएको छ होइन।
अस्तिबाट त मलाई नै आफ्नो नानीहरूलाई मान्छेले सँगै किनभने चेहरा देखेर हुँदैन नि
त्यहाँ गएर गर्नुभएको धेरैजना सोध्नुहुन्छ तिलगङ्गामा आएपछि अब कतिलाई आँखै नदेखे पनि एकचोटि तिलगङ्गामा आएर देखाउन लास्ट ओपिनियन के हुन्छ, अरूले हुँदैन भनेको पनि यहाँ आएर देखाएपछि मात्रै ढुक्क हुन्छ क्या सबैजनालाई।
अनि आफ्नै उसकोमा।
अब यहाँ पनि धेरै रोगहरूले नदेख्ने हुन्छ नि त। डाक्टर रुइतलाई भेटेपछि चाहिँ डाक्टर सन्दुक रुइत ले भेटेर हुन्न भन्नुभयो भने मात्रै विश्वास गर्छु, नत्र म विश्वास गर्दिनँ भन्ने मान्छेहरू पनि धेरै आउनुहुन्छ क्या यहाँ। हाम्रो भेटिरहन्छ नि धेरै केसहरू उहाँहरूको।
हुन्छ,